कतै हामी चुकेका छौँ कि एउटा कुरा हामी बिचबाटै तपाईँ हामी चाहिँ यो खालको कुरा अलिअलि चाहिँ तपाईँको चाहिँ यसलाई लिएर जाउँ हामी, अथवा यसको अलिअलि खोजौँ के भएको छ भन्ने खालको कुरा खोजौँ। दोस्रो कुरा, हाम्रा अभिभावकहरू, धेरै अभिभावकहरू कुम्भकर्ण जस्तो निधाएका छन्। हेर्नुहोस्, त्यो निधाउने अभिभावकलाई तपाईँको उठाउनको निमित्त हामीले धेरै प्रयत्न गऱ्यौँ, धेरै प्रयत्न गर्छौँ हामी। लगभग हाम्रो चाहिँ आएर हजुरहरूले अनुगमन गर्न सक्नुहुन्छ, प्रत्येक महिनाको अन्तिममा हामी मिटिङ बस्छौँ। मिटिङ बसेपछि हामीसँग विषयगत समिति छ, एउटाले अर्कालाई सिकाएर जाने, किनभने यो शिक्षा भनेको गिभ एन्ड टेकको कुरा हो। म सबै जान्दछु भन्ने होइन। अहिलेको जमानामा त मैले नातिनीसँग नातिबाट पनि सिक्नुपर्ने आएको छ। हेर्नुहोस्, यो इन्फर्मेसन टेक्नोलोजी त्यो सिक्नुपर्ने स्थिति आएको छ। बसेर हामी के गर्छौँ भने कहाँनिर अप्ठ्यारो छ त, ल जान्नेलाई नजान्नेलाई सिकाइदिनुहोस् है भन्ने खालको कुरा हामी त्यो गर्छौँ। त्यो प्रयत्न हामी गरिराखेका छौँ। प्रत्येक महिनाको अन्तिममा त्यस्तै भयो भने अर्को 1 गते अथवा 2 गतेलाई भनेर हाम्रो एउटा बोर्ड छ, सूचना छ, कुनै सरलाई लेख्न लगाएर अथवा म आफै पनि लेख्छु, यसो गरौँ है भनेर चाहिँ त्यो बैठक हामी गर्छौँ। र जान्नेलाई नजान्ने सिकाउने एउटा प्रवृत्ति छ। विषयगत रूपमा हाम्रो चाहिँ नेपालीको कृष्णबहादुर बस्नेत चाहिँ विषय त्यहाँको प्रमुख हुनुहुन्छ, अङ्ग्रेजीको मानवर सर हुनुहुन्छ, यता गणितको दुर्वासा सर हुनुहुन्छ, विज्ञानको हाम्रो अहिले आउने युवराज सर यहाँ भन्नुहुँदै थियो, युवराज सर निकै कामकाजी मान्छे हुनुहुन्छ। योभन्दा अगाडि पनि हाम्रो म्याथ टिचर शान्ताबहादुर केसी, योभन्दा अगाडिको हाम्रो यज्ञ भट्टराई जस्ता सरहरू, उनको सर्टिफिकेट हेर्दा त हजुर अहिले हाम्रो युवराज राई हुनुहुन्छ, युवराज राई हुनुहुन्छ।
अहिले चाहिँ को भन्नु? अहिले चाहिँ ए युवराज राई।
तपाईँको उहाँहरूको सर्टिफिकेट हेर्दा हाम्रा तिनै चाहिँ के अरे इन्टरदेखि डिग्रीसम्मका सर्टिफिकेट जोड्दा पनि त्यति पर्सेन्ट नआउने, एउटै उसमा पर्सेन्ट ल्याउनु भएको छ। हेर्नुहोस्, 93% तपाईँको ल्याएको सर आए पास गरेर पनि जानुभयो, युवराज होइन चाहिँ यज्ञ भट्टराई सर जानुभयो।
युवराज।
उहाँको टेक्निक मैले अरू सरहरूलाई पनि उ गरेँ, ए हेरिदिनुहोस् जानुहोस्, प्रविधि छ नि अलिअलि चाहिँ खर्च गर्ने कुरामा हामी लागौँ न। उहाँ तत्काल पढाइसकेपछि तपाईँको चाहिँ प्रश्न बनाएर त्यहाँ दिनुहुन्थ्यो र कसले चाहिँ जाने जानेन भन्ने सकिँदो रहेछ चाहिँ। अझ बालकज्यू, म कसो गर्छु भने म नेपालीमा अथवा अरू सामाजिक विषय आइपर्यो भने म धेरै विषय पनि पढाउँछु। म पढाउने कुरामा म के गर्छु भने विद्यार्थी जान्दछ कि जान्दैन भन्ने खालको कुरामा 5 मिनटमा म पत्ता लगाइदिन्छु। हेर्नुहोस् त, यो भोग त यो पढ त भन्दाखेरि पढ्छन् तपाईँको, हेर्नुहोस् नपढ्ने होइनन्, धेरै विद्यार्थी नपढ्ने होइनन्, तर घरको वातावरण जस्तो छ त्यो वातावरणले अलिअलि असर गरेको छ। अहिलेको यो मोबाइल, हाम्रो मानव सर भन्नुहुन्छ घोप्टे युग सुरु भयो भनेर भन्नुहुन्छ मानव खत्री, त्यो घोप्टे युगको कारणले गर्दा धेरै बिग्रिएको छ। अस्ति मात्रै चाहिँ अज्यू म टियुको परीक्षामा चाहिँ के अरे मोलुङको यो शहीद आदर्श बहुमुखी क्याम्पसमा गएँ, त्यहाँ जम्मा 72 जना विद्यार्थीहरू छन्। 72 जनामा मैले 30वटा मोबाइल र 4वटा ल्यापटप खोजेँ ब्याचलरको, हेर्नुहोस् लगेर क्याम्पस चिफको चाहिँ तपाईँको उसमा गरेर यो 6 गते परीक्षा सकेपछि मात्र दिनुहोस् भनेर एउटा सेट गरेको छ। तपाईँको सबै क्वेसन आएका हुँदो रहेछन्। अहिले एउटा यस्तो एप्स रहेछ, त्यो एप्स चाहिँ तपाईँको गर्ने बित्तिकै जम्मै वारवारी आउँदो रहेछ।
ए
ल हेर्नुहोस् क्वेसनको एन्सर त्यो तरिकाले हाम्रो तपाईँको चाहिँ यो परीक्षा प्रणाली गुज्रेको छ।
क्वेसनको एन्सर। एआईको। है।
सबैको
धेरै सरहरूले कुरा गर्नुभयो, हामी टुप्पो भन्दा पनि अलिक खेत सपारेर जाउँ चाहिँ वाजु अर्ज्यू।
प्रश्न
जस्तो अहिले 5 गते जुन कुरा ल्याउनु भएको छ नि तपाईँले, अत्यन्त राम्रो कुरा आएको छ। हेर्नुहोस्, अब त्यो 5ले कम्तीमा 7सम्म हान्छ, त्यो 8ले 10सम्म सुधार्छ।
सुधार्छ।
हेर्नुहोस्, त्यो अत्यन्तै राम्रो कुरा ल्याउनु भएको छ। हामीसँग विद्यार्थी थोरै छन्। हिजो कमल सरहरू पढ्दा 6 कक्षामा 130 जना विद्यार्थी भए जस्तै, हाम्रो चाहिँ बसन्तजी पढ्दाखेरि चाहिँ 140 50 70 जना विद्यार्थी भए जस्तो अब छैन। हेर्नुहोस्, हामीसँग निश्चित विद्यार्थी छन्, प्रत्येकको त्यो छेउछेउमा गएर पनि पढाउन सकिन्छ। हेर्नुहोस्, एउटा त्यो छ। अर्को समस्या वास्तवमा गणितको समस्या छ। यहाँ गणित पढाउने सरहरू मलाई लाग्छ राज के अरे हाम्रो राज सरभन्दा कोही हुनुहुन्न। यो गणित पढाउने सरहरूले नै चाहिँ वास्तवमा निरस तरिकाले पढाइदिनुहुन्छ। यो अलिअलि सरस तरिकाले हिजोकै मेथड छ क्या, त्यो A plus B square, A square plus 2 A plus B square भन्न भनेर घोकाएको छ। त्यो ए प्लस बी दुईवटा गुणा गर्दा A square plus 2 A plus B square हुन्छ भन्ने खालको हाम्रो म्याथको टिचरसँग जानु छँदै छैन। एकमा पनि त्यही छ, दुईमा पनि त्यही छ। हेर्नु त, 2 एकान 2, 2 दुना 4, 2 त्यहाँ 6 भन्छ। त्यो 2 3 चोटि जोड्दा चाहिँ 6 हुन्छ भन्ने कुरा गणितको टिचरलाई दिमागमै छैन। अनि गणित वास्तवमा निरस विषय भएको कारणले गर्दा अहिले विद्यार्थी पनि पढ्न, म त धेरै ठाउँमा के भन्छु भने जसको चाहिँ यो माइन्ड म्याथमेटिकल माइन्ड छ नि त्यसले गरिखान्छ। हेर्नुहोस्, किनभने गणितमा त एक लाइन आयो, अब दोस्रो लाइन के गर्ने भनेर त तत्काल सोचिहाल्नु पऱ्यो नि। अब तेस्रो लाइनमा के गर्ने, चौथो लाइनमा के गर्ने, पाँचौँ लाइनमा कतिमा निक्लिन्छ एन्सर, तत्काल गर्नु पऱ्यो नि। तर त्यो म्याथमेटिकल माइन्ड नै हामीले बनाउन सकेनौँ। अब बाहिरबाट आएका विद्यार्थी अब चाहिँ कुरै गर्दा जाँदा तल एकसम्म झर्नुपर्छ।
प्राविले पढाएका विद्यार्थी पनि त्यस्तै होलान् कि। अनि अहिले यो क्यास जब आयो, हाम्रा नेपालका शिक्षकहरूले हामीले बुझ्ने के हो भने अब सबै विद्यार्थी पास गरेर लानुपर्छ भनेर बुझियो। आवधिक परीक्षाहरूको कुरा छोडियो, हेर्नुहोस् परीक्षाको कुरा छोडियो। मैले धेरै ठाउँमा भनेको छु, शिक्षकसँग आएका सबै विद्यार्थी पास गर्ने तरिकाले पढाउने हो। डाक्टरकामा आएका सबै चाहिँ के अरे बिमारीहरू बाँच्दैन नि, कति डाक्टरका भित्रै चाहिँ के अरे त्यो बिमारीको भित्रै कटन राखेर अथवा चाहिँ कैँची राखेर बाहिरबाट चाहिँ स्टिच गरेको कुरा आइराखेको छ नि। त्यो गर्नुपर्ने हो। हाम्रो पनि बुझाइ बेठिक भयो। अघि पनि मैले प्रारम्भमा कुरा उठाएको छु, हामीप्रति हेर्ने सरकारको दृष्टिकोण बेठिक भयो। लगानी चाहिँ अब गरेको गरेछ, माथि बस्ने मान्छेहरू त्यो शिक्षा मन्त्रालयले कसैको रोजाइमा पनि चाहिँ पर्दैन। अनि एउटा नीति एकपल्ट ल्याउँछ, अर्को नीति अर्कोपल्ट ल्याउँछ, अर्को नीति अर्कोपल्ट ल्याउँछ। यो त लाग्छ नेपाल हाम्रा सामुदायिक विद्यालयहरू एउटा ट्रायल सेन्टर जस्ता बनेका छन्। अब यस्तो स्थितिमा पनि तपाईँ हामी यो पेसामा रहन्जेलसम्म केही त गर्नै पर्छ सरहरू, गरौँ। मेरो 4 वर्ष जति बाँकी छ अब, र यो 4 वर्षको पिरियडमा अझै यो 100% भन्दा त उता छैन। यथार्थमा हामीलाई अलिकति यो चुनौतीको पनि विषय आएको छ। आगोमा हाम्रो चाहिँ घटेर 50 आयो भने यही फोरममा मैले जवाफ दिनुपर्ने हुन्छ होइन। त्यो बेला के भयो भन्ने खालको कुरा त फेरि हामी पनि चाहिँ उ गर्छौँ। चुनौतीको चाहिँ विषय छ र हामी नै तपाईँ हामी हेड सर नै अलिक कामकाजी बनौँ। यसैमा मलाई लाग्छ तपाईँ पढाउन जानुभयो भने अर्को सरले के गर्छ, पढाउन जान्छ। तपाईँले पढाउन जानुभयो भने यस सर तपाईँ क्लासमा जानुहोस् भनेर भन्ने नैतिक अधिकार हामीसँग रहँदैन। किनभने सर तपाईँ पनि त जानु पऱ्यो नि त पढाउन भनेर भनिदियो भने के कुरा हो। त्यसैले अलिअलि सबैको घरबार छ, सबैको घरबार छ, अलिकति टाइम चाहिँ विद्यालयलाई दिउँ है। मैले यति कुरा गर्दै आफ्नो कुरा यहीँ राखेँ। धन्यवाद।